नमस्कार, ब्लेन्डर एसेन्सियल सिरिजमा तपाईलाई स्वागत छ। जब तपाई फर्स्ट टाइम ब्लेन्डर खोल्नुहुन्छ यो स्क्रिन आउँछ जुन चाहिँ भर्जन अनुसार फरक फरक हुन सक्छ र अहिले मैले युज गरेको 3.0 अल्फा हो र तपाईले ट्युटोरियल हेर्ने टाइममा नयाँ भर्जन आएको हुन सक्छ र जुनसुकै भर्जन आए तापनि यो सुरुको स्क्रिनलाई भनिन्छ स्प्ल्यास स्क्रिन। र अब यो स्प्ल्यास स्क्रिनबाट यसलाई हटाएर कसरी हामीले काम गर्ने, किन भन्दाखेरि स्प्ल्यास स्क्रिनमा कुनै याक्स जस्तो रातो बटन छैन, कन्फ्युजन हुन सक्छ हो। र यसलाई हटाउन केही गर्नु पर्दैन, जस्ट तपाईले लेफ्ट माउस बटन क्लिक गर्नुहोस्, खाली ठाउँमा क्लिक मात्रै गर्नुहोस्, यो आफै हट्छ। ठिक छ। फेरि स्प्ल्यास स्क्रिन चाहियो, यो ब्लेन्डरको आइकनमा जानुहोस्, फेरि स्प्ल्यास स्क्रिन आउँछ। सो यस्तो कन्फ्युजन हुन सक्छ, यो स्प्ल्यास स्क्रिनलाई कसरी हटाउने, जस्ट यो खाली एरियामा क्लिक गर्नुहोस्, सकिहाल्यो। क्लिक मात्रै गर्नु पर्यो सामान्य भाषामा भन्नुपर्दा। ओके, अब आज चाहिँ हामी कसरी मुभ गर्ने, कसरी रोटेट गर्ने, कसरी स्केल गर्ने र नेभिगेसनको बारेमा हामीले फर्स्ट भिडियोमा अलिकति जानेका थियौँ र त्यसलाई पनि अझ फर्दर हामी लग्छौँ। ओभियसली हामीलाई थाहा छ मिडल माउस बटनले ओर्बिट हुन्छ, सिफ्ट प्लस मिडल माउस बटनलाई तपाईँको प्यान हुन्छ, यसलाई प्यान भन्छ। त्यसपछि तपाईँले क्लिक गर्न लेफ्ट माउस बटन अथवा सिलेक्ट गर्न लेफ्ट माउस बटन, यति चाहिँ हामीलाई थाहा भयो बेसिक। अब मुभ गर्न, रोटेट गर्न र स्केल गर्न सिकौँ। यो साइडको जुन छ यो टुलबार, यसको सर्टकट भनेको टी भन्ने बटन नै हो। टी भन्ने बटन दाब्नुहुन्छ भने तपाईँको टुलबार डिस्प्ले र अन र डिस्प्ले हुने र नहुने हो। ठिक छ। सुरुको भनेको सिलेक्ट, सेकेन्ड भनेको 3D cursor, एकदमै इम्पोर्टेन्ट छ 3D cursor. पहिला त हामी मुभ, रोटेट र स्केलको बारेमा जानौँ। मुभ गर्न तपाईँले माउस लग्नुहुन्छ भने भन्छ सर्टकट भनेको जी हो है भनेर। ओके, सर्टकट भनेको जी। अहिले हामी सर्टकटमा नजाउँ, मुभको आइकनमा क्लिक गरौँ र अब यो रातो लाइन भनेको एक्स एक्सिस हो, यसलाई यसरी ड्र्याग गर्नुहुन्छ भने तपाईँ रातो लाइनतिर मुभ गर्नुहुन्छ, त्यो भनेको एक्स एक्सिसतिर मुभ गर्नुहुन्छ। तल यतातिर यहाँ तपाईँको के कुरा अपडेट भइरहेको हुन्छ र यहाँ पनि के कुरा अपडेट भइरहेको हुन्छ। आँखा लगाउनु होला काम गर्दाखेरि। र फेरि हेरौँ यहाँ एक्स माथि भन्छ कति डिस्टेन्समा तपाईँ मुभ हुनुभयो। ओके, why एक्सिसमा मुभ गर्न यो वाइ एक्सिसको एरोलाई समात्ने र लेफ्ट माउस बटनले क्लिक गर्ने र यसरी घिसार्ने। र जेड एक्सिसमा गर्न पनि यही तरिकाले। अब हामी रोटेट गर्छौँ। रोटेटको लागि हामी रोटेट आइकनमा जान्छौँ। जुन एक्सिसको अबाउटमा तपाईँले रोटेट गर्ने हो त्यो एक्सिसबाट तपाईँले रोटेट गर्न सक्नुहुन्छ। स्केलको अबाउटमा पनि त्यही हो। ठिक छ। अब हामी सर्टकट युज गरौँ है त। ब्लेन्डर अलिकति सर्टकट ओरिएन्टेड सफ्टवेयर हो कम्पेरिटिभ टु अदर अरू 3D सफ्टवेयरको कम्पेयरमा। सर्टकट चाहिँ युज गर्ने चाहिँ अलिकति हेबिट बसाल्नु। ओके, मुभ गर्नको लागि जी भन्ने सर्टकट भनेको ग्र्याब हो है, त्यो भनेको मुभको काम गर्छ। रोटेटको लागि आर हो। तपाईँले सपोज यसलाई क्लिक गर्नुभयो, सिलेक्ट मोडमा जाउँ, अब हामी आर दाब्छौँ, तपाईँ रोटेट गर्न सक्नुहुन्छ। गिज्मो चाहिँ देखिँदैन, यो जुन डिस्प्ले छ यसलाई गिज्मो भन्छ है, गिज्मो मुभ रोटेट आइकन, यो होललाई गिज्मो भन्छ, GIZMO। Okay, select मोडमा जाउँ हामी। अब हामी आर दाबौँ, जसले गर्दा हामी रोटेट गर्छौँ। स्केल गरौँ, हामी स्केलमा जान्छौँ र जी भनेको ग्र्याब गरौँ, हामी ग्र्याबमा जान्छौँ, भनेको ग्र्याब गर्ने, मुभ गर्ने। अब हामी अलिकति स्पेसिफिक हौँ। अब हामी मुभ गर्छौँ एक्स एक्सिसको अबाउटमा, ग्र्याब गर्छौँ। त यदि तपाईँले एक्स, तपाईँ ग्र्याब मोडमा हुनुहुन्छ, यदि तपाईँले एक्स भन्ने बटन दाब्नुहुन्छ भने तपाईँ एक्स एक्सिसको अबाउटमा यसलाई मुभ गर्न सक्नुहुन्छ। फेरि ग्र्याब गरौँ, वाइ एक्सिसको अबाउटमा मुभ गर्न चाहनुहुन्छ भने वाइ एक्सिसको अबाउटमा मुभ गर्न सक्नुहुन्छ। जेड एक्सिस, जेड दाबे पनि जेड एक्सिसको अबाउटमा मुभ गर्न सक्नुहुन्छ। ठिक छ। अब यसलाई म डुप्लिकेट गर्छु। डुप्लिकेट गर्नको लागि सिफ्ट प्लस डी दाब्नु होला, तपाईँ यो डुप्लिकेट मोडमा हुनुहुन्छ। फेरि वाइ भन्ने बटन दाब्नु, वाइ एक्सिसमा कन्स्ट्रेन्ट हुनु। यसलाई स्केल गर्न एस भन्ने बटन दाबौँ, फेरि जी भनेको ग्र्याब, फेरि वाइ हो, जी भनेको ग्र्याब, फेरि जेड दाबे जी भनेको ग्र्याब, फेरि वाइ दाबे, जी भनेको ग्र्याब, फेरि जेड दाबे। देख्न सक्नुहुन्छ म यो सानो क्युबलाई मैले माथि राखेँ। ओके, ठ्याक्कै राख्न हामी स्न्याप टुल युज गर्नुपर्ने हुन्छ, त्यो हामी अलिक यसपछिको पार्टमा सिकौँला हैन। फ्रन्ट भ्यूमा कसरी जाने, टप भ्यूमा कसरी जाने। जस हामीलाई मुभ, रोटेट र स्केल गर्न आयो। अब हामी थ्री डी कर्सरको बारेमा पनि जानौँ। जस्तै कि तपाईँले थ्री डी कर्सर एकदमै इम्पोर्टेन्ट हो। जस्तै कुनै कुरा तपाईँले प्रिमिटिभ एड गर्नुभयो, यसलाई मैले वाइ एक्सिसको अबाउटमा लगेँ, अब्जेक्टमा जान्छु, एडमा जान्छु, सरी एडमा जान्छु, मेस, कुन मेस एड गर्ने त, plane, cube, circle, UV sphere, icosphere, cylinder, cone, torus. Suppose अहिलेको केसमा मैले सिलिन्डर एड गरेँ, ठिक छ। यो यहाँ किन आयो? किनभने थ्री डी कर्सर हाम्रो यहाँ छ। सपोज मैले थ्री डी कर्सरलाई यहाँ राखेँ हो। अब म फेरि एडमा जान्छु र मेसमा जान्छु, हाम्रो यहाँ हुन्छ। भन्न खोजेको तपाईँले कुनै पनि कुरा एड गर्नुहुन्छ नयाँ, त्यो तपाईँको थ्री डी कर्सर जहाँ छ त्यहाँ आउँछ। र थ्री डी कर्सरको सर्टकट भनेको सिफ्ट राइट माउस बटन हो है, सिफ्ट राइट माउस बटन। सो आजको यस पार्टमा हामीले के सिक्यौँ? हामीले बेसिक ट्रान्सफर्मेसन गर्न सिक्यौँ। त्यो भनेको मुभ कसरी गर्ने, रोटेट कसरी गर्ने, स्केल कसरी गर्ने। ओके, त्यसपछि थ्री डी कर्सरको बारेमा पनि हामीले जानकारी पायौँ। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि please like, share and subscribe अवश्य गर्नुहोला। Thank you very much.